चिया निर्यातमा भारतको अवरोधपछि आजदेखि इलामका 53 उद्योग बन्द भएका छन् भने झापाका 30 चिया उद्योग असार 4 देखि बन्द गरिँदैछ। निर्यात ठप्प हुने कारण किन आयो? निर्यात रोकिँदा चिया किसानहरूले भोग्नु परेका समस्या, किसानको भुक्तानी लगायत विषयमा कुरा गर्न चिया किसान मुकुन्द आचार्य प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। मुकुन्दजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। अब चिया खेती मार्फत नै अब जसरी यहाँहरूले जीविकोपार्जन गर्दै आउनुभएको थियो, अब चिया निर्यातमा भारतको अवरोधपछि इलामका 53 उद्योग बन्द भएका छन्।
धन्यवाद।
यसले तपाईँ जस्तै अन्य चिया किसानका लागि कस्तो समस्या पार्ने देखिन्छ? अब
हाम्रो त प्रत्यक्ष जीवन धान्ने नै चिज त्यही चिया हो। चिया बिक्री, हरियो पत्ती बिक्री नभएपछि यहाँको कृषकहरूको तनावमा छन्। अब वर्ष दिनको खेती बाली, अब मुख्य हाम्रो चिया टिप्ने बेला नै भनेको असार साउन भदौ हो। अब यही महिना चाहिँ सबै बन्द हुनु, हाम्रो उत्पादन नबिकिदिनुले कृषकहरूमा तनावपूर्ण स्थिति पैदा भएको छ। रोजगार पेट सबैको खाली पेट बनाउने चेष्टा भइराखेको छ।
मुकुन्दजी, अब जसरी यहाँले भनिरहनु भएको छ, अहिलेको समय भनेको चियाका लागि मुख्य समय पनि हो। यो सिजनमा यहाँले धेरैभन्दा धेरै हरिया चियापत्तीहरू यहाँले बिक्री पनि गर्दै आइरहनु भएको अवस्था थियो। अहिले कति जति भयो यसमा तपाईँहरूले समस्या भोगिरहेको?
समस्या भोग्न थालेको यो 7 दिनको पिरियड भयो। त्योभन्दा अगाडि कुनै पनि कम्पनी, निजी, अब सरकारी कम्पनी नभएर निजी व्यवसायीहरूको कम्पनीमा हामी चिया निरन्तरता दिइराखेको थियौँ। दाम तल, सानो दाम ठुलो दाम अब एभरेजमा भए पनि नङ मासुको आधारमा फ्याक्ट्री र कृषक मिलेर नै काम भइराखेको थियो। भला हामीहरूको गुणस्तरको पत्ती टिपेर लान नसक्नु, अर्थात् फ्याक्ट्रीले गुणस्तर बमोजिमको पेमेन्ट गर्न नसक्नु, त्यो आफ्ना ठाउँको छुट्टै ठाउँको कुरो छ। अब सिधासाधी अब कृषकले बाहिर चिया जान्थ्यो, हरियो पत्ती पनि बाहिर जान्थ्यो। त्यसमा सूर्योदयले पनि हामीलाई रोक लगायो। योभन्दा अगाडि 4 वर्ष अगाडिदेखि रोक लगाएको हो। अब अहिले भारतले सानोभन्दा सानो न्यु खोजेर चिया नलाने, अब अर्थात् यो भारतले अघोषित चियामा अघोषित नाकै लगायो भन्दाखेरि हामी त्यतिसम्म बुझ्यौँ अघोषित नाकै हो यो। यो नाकाले गर्दाखेरि प्रत्यक्ष यहाँ इलामवासी मात्रै नभएर तराईवासी सबै कृषकहरूको पेटमा लात हान्ने काम भइरहेको छ। यसमा गभर्मेन्टले कुनै पनि पहल कदमी चलाएको छैन। पहल कदमी गभर्मेन्टबाट हुनुपर्ने हो। यो सरकारलाई त मैले हिजै पनि एउटा शब्द प्रयोग गरेको थिएँ, त्यो शब्द प्रयोग गर्न हामीहरूलाई बाध्य बनाएको छ। जसरी पश्चिममा बाँदरले मकै खाएको छ, हामी कृषक भनेको मकै भयौँ, सरकार भनेको बाँदर भयो। अर्थात् यो दुई देश बिचको समस्यालाई समाधान गर्न नसक्नु त्यो त हामी कृषकको उद्योगपतिको कुरा भएन, त्यो त गभर्मेन्टको कुरा भयो। अब गभर्मेन्टले आफ्नो पब्लिकलाई जोगाउन सक्दैन भने अब हामीहरूले यसमा के गर्ने? हामीहरूले अब त चियाको बुट्टा
मुकुन्दजी, अब जसरी यहाँले भनिरहनु भएको छ यहाँको जीविकोपार्जनको आधार नै चिया खेती रहँदै आएको थियो भनिरहँदा यहाँले व्यक्तिगत रूपमा कति चिया उत्पादन गर्दै आउनुभएको थियो र यसबाट प्रत्येक सिजनमा कति जति बिक्री हुने गरेको छ, कति आम्दानी हुने गरेको छ?
मेरो आफ्नो घरको आफ्नो बगानको चिया भनेको मासिक 20देखि 30 कुइन्टल चिया देखि 30 कुइन्टल चिया मेरो आफ्नो बगानको हुन्छ। यहाँ एउटा लाली गुराँस चिया सहकारी संस्था छ, त्यो मार्फतबाट हामी प्रत्येक मासिक लगभग 50,000 केजी चिया त्यो फ्याक्ट्रीलाई दिँदै गरेको छ। 50,000 चिया त्यहाँ जाँदाखेरि रोजगार पनि पर्याप्त मात्रामा कृषकहरूले रोजगार पनि पाएको थियो। काम गर्ने कुल्ली पनि नपाउने अवस्था बनाइसकेको थियो रोजगारको क्षेत्रमा पनि। अब अहिले त त्यो पनि बन्द भएपछि ती रोजगार गर्ने व्यक्तित्वहरूको पनि पेटमा लात हानिएको छ।
रोजीरोटी, सम्पूर्ण रोजीरोटी नै खोसियो। सालभरिको खर्च।
मुकुन्दजी, अब जसरी अहिले अब भारतमा यो चिया निर्यात रोकिँदा यसअघिकै हरियो चियापत्तीको मूल्य भुक्तानी उद्योगबाट हुन सकेको छैन भन्ने पनि छ, यसबाट तपाईँहरूसँग के छ जानकारी? तपाईँहरूको पनि भुक्तानी बाँकी हुन अझै बाँकी हो?
हाम्रो पनि भुक्तानी बाँकी छ। चैतको पेमेन्ट भएको छ। अब फ्याक्ट्रीले गरेको कुरो हो, चैतको पेमेन्ट भयो, वैशाखको पेमेन्ट गर्न फ्याक्ट्रीले सकिरहेको छैन। हामीहरूले सोद्धाखेरि हामीहरूलाई त वैशाखको चियाको मूल्य चाहियो, हामीहरूलाई पेमेन्ट गर्नु पर्यो भन्दाखेरि हाम्रो चिया नै बिकेको छैन, चिया बिक्न यस्तो यस्तो छ, बनाएर लगेको चियामा एउटा बोराको सुता भेटायो भने यो चिया रिजेक्ट हुन्छ, अर्थात् यो चिया चल्दैन भनेर विभिन्न किसिमका अवरोधहरू त्यो सानोभन्दा सानो कुरोमा न्यु खोजेर भारतले नेपाललाई दादागिरी देखाइराखेको छ। अब यस विषयमा सरकारलाई कसरी हुन्छ ध्यान आकर्षण गराएर त्यो छिटोभन्दा छिटो यो समस्याको समाधान गरिनुपर्छ। हामीहरूले पहिला सुरु सुरुमा पहिला यो गभर्मेन्टभन्दा पहिलो गभर्मेन्टमा हामीहरूले यहाँबाट जस्तो चियाको लागि सबै क्षेत्र भूगोल हेरेर तेस्रो मुलुक बेच्ने प्रावधान मिलाइयोस्, धुलाबारीमा ल्यान्ड गर्ने ठाउँ अर्थात् धुलाबारी एरियामा टेस्टिङ सेन्टर सबै कुरो धुलाबारी एरियामा बनायो भने धनकुटादेखि लिएर पान्थर, ताप्लेजुङ, इलाम, झापाको चिया सबै त्यो ठाउँबाट चाहिँ तेस्रो मुलुकमा जाने व्यवस्था मिलाइयोस् भनेर कृषकले पनि उद्योगपतिले पनि सबैको सहभागिता भएर हामीहरूले दिएका जानकारीहरू हामीहरूले 47 बुँदा नै थियो क्यार त्यति बेला त अलिकति।
हुन्छ मुकुन्दजी, यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो इलामबाट चिया किसान मुकुन्द आचार्य। चिया निर्यातमा भारतका अवरोधपछि आजदेखि इलामका 53 उद्योग बन्द भएका छन् भने यता झापाका 30वटा चिया उद्योगहरू असार 4 गतेदेखि बन्द गर्ने तयारी पनि भइरहेको छ र यो चिया उद्योगहरू बन्द भइसके पश्चात किसानहरूले अब भोग्नुपर्ने समस्याहरू के कस्ता रहेका छन्, जसरी किसानहरूले पाउनुपर्ने भुक्तानी पनि नपाएको भन्ने पनि छ, यही विषयमा हामीले उहाँबाट जानकारी लियौँ। हामी।